गाउँछ धरान, भोइस अफ धरान। अब गाउँछ धरान, बिजयपुर FM presents Dharan Dental Voice of Dharan Singing Competition Season 1 in association with Brothers Online Media Hub, BTV Nepal.
नमस्ते, मेरो नाम सम्बत अधिकारी। म एउटा म्युजिसियन र म्युजिक एजुकेटर हो। म चाहिँ धरानमै बेस्ड हो। मेरो म्युजिकल ब्याकग्राउन्ड, मैले 6 इयर्सको एजमा आफ्नो फर्स्ट गिटार पाएँ, तर त्योभन्दा अगाडि पनि मलाई गिटारसँग चाहिँ कहिले डर थिएन। बेसिकली गिटार मेरो फर्स्ट इन्स्ट्रुमेन्ट हो। My dad used to play guitar, so सधैँभरि guitar has been a familiar instrument for me. Later on गएर म अरू डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरूमा सिफ्ट भएँ, ड्रम्स, पियानो बजाउन थालेँ, अलिअलि गाउन थालेँ र लेटर अन गएर आफ्नै गीतहरू पनि लेख्न थालेँ। इनिसियल्ली मेरो होल म्युजिकल डेभलपमेन्ट धरानमा नै भएको हो। मैले कलेज +2 धरानमा नै पढेको थिएँ। त्यो टाइममा मैले रक मेटल ब्यान्ड्सहरूसँग पर्फर्म गर्थेँ। लेटर अन म काठमाडौँ गएर ब्याचलर्स डिग्री गर्दाखेरि ठमेलको म्युजिक सिनमा कभर्सहरू पर्फर्म गर्न थालेँ। राइट मिड टर्म, मेरो ब्याचलर्स डिग्रीको मिड टर्ममा नै मैले ड्रप आउट गरेर त्यसपछि म दिल्ली गएर म्युजिक डिग्री पर्स्यु गर्न थालेँ। दिल्लीमा चाहिँ म 5 इयर्स बसेँ टोटलमा, 3 इयर्स मेरो म्युजिक डिग्रीको लागि र लेटर अन 2 इयर्स चाहिँ जस्ट टुरिङ, डिफ्रेन्ट म्युजिसियनहरूसँग स्टुडियोको कामहरू गर्दै, teaching and all that. So धरानमा चाहिँ म फेरि रिटर्न ब्याक भएँ 2018मा र since then I have been running this music school, जुनलाई चाहिँ हामीले अहिले सङ्गीत शिक्षा भन्छौँ र इनिसियल्ली चाहिँ हामीले धरान स्कुल अफ कन्टेम्पोरेरी म्युजिक भन्थ्यौँ। एक्चुअलमा अहिले करेन्टली हामीले सङ्गीत शिक्षाको टार्गेट पनि मोस्टली सङ राइटिङ र ओरिजिनल म्युजिकहरूको क्रिएसन भन्ने हिसाबले फोकस गरेर केही स्कलरसिप प्रोग्रामहरू अफर गरिरहेका थियौँ। त्यही टाइममा मलाई बिजयपुर एफएमबाट यो भोइस अफ धरानको लागि जजमेन्टको लागि अफर आयो र एउटा राम्रो कुरा यसमा के पनि इन्क्लुडेड थियो भने यसमा एउटा राउन्ड चाहिँ हामीले ओरिजिनल म्युजिकहरूमा नै फोकस गरेर जस्ट टु सी को म्युजिसियनहरू अलरेडी आफ्नो करियरलाई अगाडि बढाउन रेडी छ भन्ने हिसाबले पनि हामीले जजमेन्ट लाँदै गएर not just को गुड सिङ्गर छ मात्रै नभएर एउटा complete well rounded audition procedure हुन्छ भनेपछि चाहिँ म यसमा जोडिन गएँ। र यो भोइस अफ धरानको गोल चाहिँ हाम्रो सङ्गीत शिक्षाको गोलसँग पनि एकदम अलाइन हुन्छ र अब काइन्ड अफ सिमिलर एम जुन हामीले सङ्गीत शिक्षामा पनि राखेका छौँ, टु फाइन्ड ट्यालेन्ट र to find people who can grow, who can learn र who are willing to learn पनि। सो भोइस अफ धरानको थ्रुबाट हामीले भेरियस स्कलरसिप्सहरू प्लस अब अफकोर्स प्राइज मनीहरू त छँदैछ। यसमा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ एउटा लर्निङ एस्पेक्ट हो। सो यो एउटा एफोर्ट हो बिजयपुर एफएमको along with lots of different supporters, कोलाबोरेटर्सहरू to bring out the best in you. यदि तपाईँ एउटा सिङ्गर हुनुहुन्छ र you want to make a career out of music भने चाहिँ you should definitely join this show. So Voice of धरानको जोइन गर्ने प्रोसेस रहेको छ through filling the application. Audition हुँदैछ भदौ 5 गते र एप्लिकेसन डेडलाइन पनि हो भदौ 5 गते नै। बेसिकली तपाईँले त्यही दिन आएर पनि फर्म फिलअप गरेर अडिसन दिन सक्नुहुनेछ। यो कम्पिटिसनको एउटा स्पेसल कुरा, यसमा एउटा ओरिजिनल राउन्ड पनि हुँदैछ, बेसिकली आफ्नै सङ पर्फर्म गर्ने। सो तपाईँसँग अलरेडी आफ्नो सङ छ भने त प्लस पोइन्ट हो, छैन भने नि हामी एक्स्ट्रा वर्कसप सेसनहरू गरेर तपाईँलाई रेडी बनाउन ट्राई गर्छौँ। So if you really want to move your career ahead भने do join this competition.